नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। हामी अत्यन्तै गम्भीर र सङ्गीन मोडमा छौँ। गएको भदौ 23 गतेदेखि सुरु भएको जेन्जीको आन्दोलन आजसम्म आइपुग्दा जेन्जीको हातबाट फुत्किसकेको अवस्था देखिन थालेको छ र जेन्जीभित्रै फाइट पर्ने, एकले अर्कालाई आक्रमण गर्ने, लखेट्ने, धुत्कार्ने अभियानमा पुगेको छ। 23 गतेको आन्दोलनपछि झन्डै 24 गते हिजोसम्म गुमनाम रहेका नेताहरू एकाएक सामाजिक सञ्जालमा देखिएर भिडियो सन्देश, वक्तव्य निकाल्न थालेका छन्। यही संविधानबाट निकास खोज्न सकिन्छ भन्न थालेका छन् र उनीहरूले सामूहिक बैठक राखेर विज्ञप्ति निकाल्न थालेका छन् र यो संविधान खारेज, राष्ट्रपति खारेज, राष्ट्रपतिलाई राजीनामा दिएर झन् भ्याकुममा गएपछि देश अप्ठ्यारोमा पर्छ, यही संविधानबाट समाधान खोज्नुपर्छ भनिरहेका छन्। जनताको विद्रोह हेर्ने हो भने यो कुरा स्वीकार गर्ने अवस्था छैन। आर्मीको मुख्यालयमा बाहिर प्रधानमन्त्रीलाई यति सस्तो पदमा प्रचार गरिएको छ कि ठेक्कापट्टा खोल्दाखेरि, टेन्डर खोल्दाखेरि ठेकेदारहरूले टेन्डर हाल्न जाने स्थिति जस्तो देखिएको छ। आर्मीको मुख्यालय यति सस्तो बन्न पुगेको छ। हुन त त्यो विकराल रूप, त्यो असुरक्षाको अवस्थाबाट जोगाएर आज यो सुरक्षित अवस्थासम्म नेपाल आर्मीले ल्याउन सफल भएको छ। यसमा आर्मीलाई हामीले धन्यवाद दिनैपर्छ। तर सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, अभिलेखालय जलेको छ, देशभरिका सरकारी अड्डा अदालत जलेका छन्, नेताहरूका घर जलेका छन्, मान्छे जलेका छन्। यो स्थितिमा आर्मीले सुरक्षा दिन नसक्नु यो अलि दुःखको कुरा छ। अब समाधान के हो? साँच्चीकै भन्ने हो भने राष्ट्रपतिलाई राजीनामा गराएर अर्को अन्तरिम सरकार र अन्तरिम संविधान बनाएर अगाडि बढ्ने समाधान हो अथवा विद्यमान संविधान 72कै संविधानबाट समाधान निकाल्न सकिन्छ? आजको चुरो कुरोको चुरो बहसमा यो बहस चलिरहँदा जेन्जी पुस्ताकै एकजना व्यक्ति सरोज भट्टराई आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ र उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ। लाग्छ उहाँले कानुनका कुराहरू यहाँ खोल्नुहोला। 2072को संविधान उहाँको हातमा छ र योभन्दा अगाडि झन्डै 1.5-2 वर्ष अगाडि मैले उहाँसँग अन्तर्वार्ता लिँदा र उहाँले एउटा सार्वजनिक कार्यक्रममा केपी ओलीलाई जसरी प्रश्न सोध्नु भएको थियो त्यो स्थितिबाट आज हामी यहाँ आइपुगेका छौँ र सरोज भट्टराईले म प्रधानमन्त्री बन्ने हो भनेर घोषणा पनि गर्नुभएको थियो। आज त्यही जेन्जी पुस्ताको व्यक्ति हामीसँग हुनुहुन्छ। खैर, उहाँ प्रधानमन्त्रीको दावेदारी गर्न किन जानु भएन एउटा फरक विषय छ। म सरोज भट्टराईसँग विद्यमान अवस्थामा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सरोज भट्टराईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद छ। निकै राम्रो पृष्ठभूमिसहित यस अन्तर्वार्तामा बोलाइदिनु भयो। धेरै लामो समयपछि तपाईँसँग कुरा गर्ने मौका पनि मिल्यो।
अब तपाईँ जेन्जी पुस्तामै पर्नुहुन्छ उमेरले है?
हजुर।
आन्दोलनमा सरिक हुनुभयो तपाईँ?
म आन्दोलनमा सरिक थिएँ।
जेन्जीको आन्दोलनमा हुनुहुन्थ्यो?
हुन्थेँ, म जेन्जीको आन्दोलनमा थिएँ।
अनि अहिलेको यो तोडफोडको, यो राष्ट्रिय सम्पत्ति खरानी पार्नेको जिम्मेवार को हो? तपाईँहरू हो?
त्यसको जिम्मेवारी जेन्जी पुस्ता होइन। पहिला म तपाईँलाई जेन्जी पुस्ता र त्यस दिनको फरक भनिदिन्छु। जेन्जी पुस्ताको आह्वान सामान्य थियो, तपाईँले पनि त्यो मजाले हेर्नु भएको छ। जेन्जी पुस्ताले के भनेको थियो? देशमा भ्रष्टाचार भयो, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सामाजिक सञ्जाल खुल्नुपर्छ, हाम्रो स्वतन्त्रता बच्नुपर्छ भन्ने उनीहरूको माग थियो।
सामाजिक सञ्जाल बन्द खुल्नुपर्छ,
जुन हिसाबले सरकारले ए यी जेन्जीले त केही गर्न सकिँदैन भनेर उसको प्रिकसन पनि अपनाएन, किनकि अघिल्लो दिन गृहमन्त्रीले आइजिपीलाई आह्वान गरेर उच्च सतर्कता साथ सुरक्षा अपनाएको भए आजको अवस्था यो आउँदैन थियो। जेन्जीको माग
प्रधानमन्त्रीले पनि त जेन्जीहरूलाई जेन्जी फेन्जी के के भनेर बोल्नुभयो नि त,
नराम्रो शब्द प्रयोग गर्नुभयो। त्यसपछि जुन अवस्थामा जेन्जीको आन्दोलन गएको थियो, कुनै जेन्जीको कुनै पनि मागमा सिंहदरबार जल्नुपर्छ थियो, थिएन। सर्वोच्च अदालत जल्नुपर्छ थियो, थिएन। र कुनै अभिलेख राखेका ती संरचनाहरू जल्नुपर्छ थियो, थिएन। जेन्जीले केवल के भनेको छ, परिवर्तन आउनुपर्छ, तपाईँहरू अब छाडिदिनुहोस्, उही शेरबहादुर प्रचण्ड केपी ओलीजी तपाईँ छाडिदिनुहोस्, अब भ्रष्टाचारको अन्त्य हुनुपर्छ, हाम्रो देश अब त्यस्तो ग्रे लिस्टमा जाने अवस्था हुनुहुन्न भनेर जुन हिसाबले जेन्जीको आन्दोलन गएको थियो, त्यो आन्दोलनलाई चाहिँ भड्काउने प्रयास गरियो। आज 11-12मा पढिरहेको कलिलो बालकको ज्यान गयो। त्यो अवस्था भइसकेपछि चाहिँ जेन्जीले अब मैले पहिल्यैदेखि तपाईँलाई अहिले भनेको छु, क्रान्ति विद्रोहको होइन, उन्नयनको क्रान्ति गरौँ, यो देशलाई भ्रष्टाचार मुक्त गरौँ, ताकि भोलि तपाईँ हाम्रा छोराछोरी आउँदाखेरि चाहिँ यो देशमा, यही देशमा गरिखाने बाँच्ने वातावरण मिलोस् भनेर गइरहेका थिए। तर त्यही जेन्जीभित्र पनि केही स्वार्थ समूह 3 बजे पछाडि छिरिसकेपछि चाहिँ आज त आयो नि, सर्वोच्च अदालत जलाउने को भन्ने व्यक्ति त आज जलाम भन्ने व्यक्ति त आए, त्यसलाई त कारवाही हुन्छ, सिंहदरबार जलाउने व्यक्ति त कारवाहीमा पर्छ। तर कुनै पनि जेन्जीले सिंहदरबार जलाउनु पर्छ भनेर हिँड्ने जेन्जी कोही पनि थिएन।
अनि नेताका घर जलाउने चाहिँ जेन्जी हो कि होइन?
नेताको
नेताका घर छानी छानी जला छ नि। जस्तो अचम्मको दृश्य के छ भने पूर्व पञ्चहरूको कसैको घर जलाइएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई मैले जल्नुपर्छ भने होइन, फेरि यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको काहीँ केही काँडाले पनि कोतरेको छैन।
छानी छानी काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूका घर र ती नेताहरू आक्रमणमा पर्नुको कारण चाहिँ जेन्जी हो अथवा अरू को हो?
अब केही पुस्ता जेन्जीले हाँकिरहेका थिए, तर कुनै पनि जेन्जीले चाहिँ अब यसको घर छानी छानी आगो लाउनुपर्छ, यसलाई चाहिँ निकाल्नुपर्छ भनेर गएका थिएनन्। तपाईँलाई म उदाहरण दिन्छु, यति जेन्जीको विद्रोह नै हुन्थ्यो भने शेरबहादुर देउवा र आजु राणाको घरमा गएका थिए, कुनै जेन्जीले हात हतियार बोकेका थिए, खुकुरी बोकेका थिए, यिनलाई मार्नुपर्छ भनेका थिए, यिनलाई काट्छु भनेका थिए, कसरी खुकुरीले हाने?
खुकुरी नचाएको थियो त त्यहाँ त,
हानेनन्। उनीहरूले के भन्दै थिए भने तपाईँको नेतृत्वले तपाईँका घरका परिवार मात्रै आज यो ल्याभिस लाइफमा कसरी पुगे, आज तपाईँहरूले राज्यको धन लुटेर चाहिँ उनीहरूलाई चाहिँ कुन लेभलमा पुर्याउनु भयो भन्ने जेन्जी थिए। तर केही एकाध समूह त्यसभित्र छिरिसकेपछि तपाईँले भनेको साँचो हो, किनकि हिजो रविजीलाई निकाल्न जाने बेलामा पनि त सबै सांसद त्यहाँ पुगिसक्नु भएको थियो, राजसभाका पनि त कोही क्याडेर थिए, उनलाई रुचाएर हिँड्ने व्यक्तिहरू थिए, उनीहरू गए, उनीहरूले निकाले। तर कुनै पनि जेन्जीले रविलाई निकाल्नुपर्छ भनेर माग राखेका थिएनन्, कुनै त्यो पनि होइन।
त्यो पनि होइन।
त्यसैले जसरी यो जेन्जी आन्दोलनलाई भड्काइयो र यो जेन्जी आन्दोलनलाई चाहिँ अलग मोडमा लान खोजियो, त्यो चाहिँ हिजो गलत भएको।
अब ठिक छ, नेता हान्ने पनि होइन, नेताका घर जलाउने पनि जेन्जी होइन।
यसमा जेन्जी होइन,
घर जलाउने, नेता हान्ने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अभिलेखालय जलाउने, यो जलाउने काम जेन्जीले गरेन। संसद भवन जलाउने,
जलाउने र आफ्ना संरचनाहरूलाई चाहिँ भत्काएर जलाउने जेन्जी होइन, र जेन्जीको माग त्यो पनि होइन। फेरि नेताका घर जलाउने पनि जेन्जी होइन।
नेताका घर जलाउने पनि जेन्जी होइन। जेन्जी चाहिँ को हो त? नेता को हो जेन्जीको? अब तपाईँले होइन भनिरहनु भएको छ नि, जेन्जी अचम्मको देखियो क्या। सीमा सैनिक मुख्यालयको अगाडि पुगेका जेन्जीहरूको कुटाकुट पनि देख्नुभयो तपाईँले आज आउँदाखेरि, जेन्जीको कुटाकुट भएको छ।
देखेँ, हजुर
वार्ता गर्न जाने जेन्जीका विषयमा पनि विवाद भएको छ।
भएको छ।
वार्तामा पनि एउटाले 240 वर्षदेखिको विरासत थामेको राजा चाहिन्छ, राज संस्था ल्याउनुपर्छ, अभिभावक बनाउनुपर्छ भन्ने जेन्जी पनि त्यही छन्। यो संविधानबाटै निकास खोज्नुपर्छ भन्ने जेन्जी पनि त्यही छन्। यो संविधान खारेज गरेर अन्तरिम संविधान बनाएर अन्तरिम सरकार बनाएर अगाडि बढ्नुपर्छ भन्ने जेन्जी पनि छन्। यी चार थरी जेन्जी र नेताका घर आक्रमण गर्ने र नेतामाथि आक्रमण गर्ने पनि जेन्जी भन्ने छन् अहिलेसम्म के। अनि खास असली जेन्जी र असली जेन्जीको नेता चाहिँ को हो त? तपाईँ पनि जेन्जी, अर्को पनि जेन्जी, अर्को पनि जेन्जी, को हो नेता जेन्जीको?
र एकदमै समय सान्दर्भिक प्रश्न हो यो।
वार्ता कोसँग हो गर्ने?
जेन्जीको लिडर थिएन, मैले बुझेको जेन्जीमा र मसँग हिँडेका केही जेन्जीहरूले भन्दा जेन्जीको लिडर थिएन, जेन्जीमा कोही लिडर थिएन। चाहे तपाईँको छोरा होस्, चाहे म हो, चाहे अर्को व्यक्ति होस्, जेन्जीमा लिडर थिएन। त्यसैले यसको नेतृत्व कसले गरेको हो भन्ने प्रश्न रूपमा पहिला थिएन। यो केवल के थियो, एउटा उन्नयनको क्रान्ति थियो। सबै जेन्जी पुस्ताले चाहिँ अब भ्रष्टाचार विरोधी कदमहरू चाल्नुपर्छ, यिनीबाट हुँदैन, यिनी टाउकेबाट हुँदैन, अब यिनीहरूलाई चाहिँ हामीले यो देशको नेतृत्व गर्न दिनु हुँदैन भनेर हिँड्ने पुस्ता जेन्जी थियो। तर अहिले नेतृत्व गर्न गएको जेन्जीको त्यो मलाई पनि थाहा छैन, किनकि जेन्जीमा लिडर छैन।
अनि जेन्जीमा लिडर छैन भने आन्दोलन सफल भइसकेपछि सरोकारवाला पक्षसँग, सम्बन्धित पक्षसँग वार्ता कसले गर्ने त? अहिले सैनिक मुख्यालयमा माइकबाट तपाईँको ग्रुप आउनुहोस्, तपाईँको ग्रुप आउनुहोस्, तपाईँको सिद्धियो भनेर बोलाइरहेछ नि सेनाले। अनि वार्ता गर्न जाने जेन्जी चाहिँ नेता को त?
अब वार्ता गर्न जाने जेन्जी अहिले जो गइरहेको छ, अब उसको लिड जसले लिएको छ, सुरुमा जेन्जीको मुभमेन्ट इस्टाब्लिस हुने बेलामा चाहिँ जेन्जीको लिडर चाहिँ थिएन।
त्यो असली जेन्जी होइनन्। अनि कसले गरेको छ त अहिले वार्ता? को हो त्यो वार्ता गर्ने?
अब वार्ता गर्न जाने केही सीमित छन्, त्यसमा जेन्जी प्रतिनिधित्व पनि गएको छन्। अब वार्ता मार्फत टुङ्गो लाग्ने अवस्था चाहिँ अहिले आइरहेको छैन। तर जेन्जीभित्र पनि अब यहाँ 4-5 जनाले म लिडर हुँ भने एक थरी जेन्जीले कुलमान चाह्यो, अर्को थरी जेन्जीले सुशीला कार्की चाह्यो, अर्को थरीले बालेन चाह्यो, हर्क चाह्यो।
सुशीला चाह्यो, अर्कोले बालेन चाह्यो, अर्कोले हर्क चाह्यो,
तर जेन्जीको सम्पूर्ण रूपमा चाहिँ जुन परिवर्तन थियो, त्यो परिवर्तन भनेको केवल अलिकति डाइभर्ट भइसक्यो।
डाइभर्ट भइसक्यो होइन? जेन्जीको मुद्दा चाहिँ क्याप्चर भइसक्यो।
जेन्जीको मुद्दा चाहिँ अरू सीमित व्यक्तिहरूले कब्जा गरे।
कसले गरे?
अब सीमित व्यक्ति बिचमा जो खेलेर everyone is hunger of power भन्थे, जसलाई पावर र सत्ता प्राप्त गर्ने मोह लिएकाले चाहिँ त्यसलाई चाहिँ क्याप्चर गरे। किनकि जेन्जीको नेतृत्व हिजोको भोलिमा आज गएर वार्ता हुने नेतृत्व चाहिँ जेन्जीको थिएन।
अब जस्तो नि यो जेन्जीको बारेमा चाहिँ भदौ 23 गतेको आन्दोलन भइसकेपछि जेन्जीका केही मान्छे नेता भनिनेहरूले यो आन्दोलनलाई दुर्गा प्रसाई र रासोपाले क्याप्चर गर्न खोजे र उनीहरूले घुसपैठ गरेर यस्तो बनाए भन्ने केही जेन्जीका कुरा देखिए। जेन्जीको आन्दोलनको अघिल्लो दिन दुर्गा प्रसाईले एउटा पोस्ट गरे कि जेन्जीका भाइहरू मेरो घरसम्म आउनुभयो, मलाई उहाँहरूले नआउनुहोस् भन्नुभयो, मेरो पूर्ण समर्थन छ भने। जेन्जीको आन्दोलन जब भयो, त्यो संसद भवनको पर्खाल गैँटीले हान्ने जेन्जीले गर्यो होला र प्रहरीमाथि गोली चलाउने जेन्जीले गर्यो होला र यसरी प्रहरी चौकी छोडेर भागेर सबै चौकीमा आग लागि भएको छ, सबै सरकारी अड्डा अदालतमा आगजनी भएको छ, खरानी भएको छ, यो जेन्जीले गर्यो होला र? को हो त यी? तपाईँहरूले उत्तर दिनु पर्दैन अब जेन्जी हो भन्नेले।
अब जेनजी भनेको ठिक छ, जनताले उत्तर खोज्ने जेनजीबाटै हो, तर जेनजीको प्रतिनिधित्व जसले गरेर यो जेनजी हामी हौँ भनेर सो मैले तपाईँलाई सुरुदेखि भन्दैछु, सरकारी कार्यालय फोर्ने यो काम गर्ने कार्य जेनजीबाट भएको होइन।
त्यसको उत्तर त तपाईँहरूबाट खोज्छ नि अब जनताले। को हुन् त ती?
अब केही एकाध समूहभित्र छिरेर चाहिँ त्यसलाई अर्कै मोल लिन्नलाई अलिकति छिरे, किनकि त्यसमा पनि जेनजीको पहिला जेनजीको आन्दोलन गइरहेको थियो। तर फेरि अर्को कुरा तपाईँ के मान्नुहोस् भने जेनजीको आन्दोलनलाई सपोर्ट गर्ने हाम्रा बुवा पुस्ताका मान्छे पनि थिए नि। बुवा पुस्ताका मान्छेले के भने यो केपी ओली फटाओ, म केपी ओली प्रधानमन्त्री भएदेखि मैले टिभी हेरेको छैन भने आन्दोलन जेनजीले सुरुवात गरे, तर उन्नयनको आन्दोलन जेनजीले सुरुवात गरे। त्योमा जेनजी मात्रै होइन, जेन अल्फा भनौँ, बेटा भनौँ, भोलि आउने मिलिनियर भनौँ, चाहे बुढा पाकादेखि लिएर तमाम बच्चाहरूले सपोर्ट गरे। त्यो भनेको एक छोरामाथि गोली प्रहार भइराख्दा, 19 व्यक्ति मरिराख्दा त्यो हेरिरहन कुनै पनि पुस्ताले सकेन। त्यसपछि यसको सुरुवात भयो। त्यसपछि जुन हिसाबले हिंसात्मक कार्यहरू अगाडि बढे त्यो जेनजीले गरेको कार्य चाहिँ होइन।
त को हुन् त तिनीहरू?
अब एकासम्म को हुन् भोलिका दिनमा प्रमाणसहित आउला, अहिले हामीसँग प्रमाण आइसकेको छैन।
अब तपाईँले
तपाईँ जस्तो मिडियाले भोलि को हुन् त सर्वोच्च अदालत जलाउने भन्ने कुरा तपाईँले बाहिर ल्याइदिनु पर्यो।
को हुन् त रवि लामिछानेलाई नखुको कारागारबाट निकाल्ने?
हो, म
रवि लामिछाने निस्किँदा देशभरिका 13,000 कैदी बाहिर निस्के, रवि निस्किने हामी निस्किन नपाउने भनेर
त्यति बेला के भयो भन्दा 4 बजे पश्चात तपाईँको प्रहरी प्रशासन भएन, कसैले कसैकोमा गएर, चाहे त तपाईँकोमा जाउँ चाहे मकोमा जाउँ, हामीलाई चाहे लुटोस् चाहे हामीलाई त्यति बेला हत्या गरोस्, त्यति बेला हामीले प्रहरी गर्ने सिचुएसन भएन। सेनाले टेकअप गरेको कति बज्यो? बेलुकाको 10 बजे, 10 बज्यो।
राति 10 बजे
10 बजेभन्दा पहिलाको समय त्यहाँ के भयो? भ्याकुम रहेको थियो। त्यति बेला चाहिँ एकाध समूहले कोही कैदीहरू कोही भागे, देशैभरि भयो, एक ठाउँमा होइन।
देशैभरि भयो त्यो।
जस्तै मानौँ भैरवा, वीरगञ्ज क्षेत्र लगायतका क्षेत्रहरूमा जे जे कार्यहरू भए ती सबै नेपाली पुस्ताका जेनजीले गरेन नि त। बोर्डर पारीबाट आएर भाटभटेनी, पारीबाट आएर भाटभटेनी जलाइयो होइन, त्यसको जिम्मा त जेनजीले लिन सक्दैन। त्यही भएर एकाध समूह कोही खेलेको भएर चाहिँ अहिले चाहिँ त्यो अवस्था भइसक्यो। अब हामीले त्यो हुने अवस्था भइसक्यो, अब यसलाई चाहिँ परिवर्तनको बाटोबाट
होइन, ल हुने अवस्था भइसक्यो भनेर भएन नि त। यो देशमा कयौँ पटक आन्दोलन भए, 7 सालदेखि अहिले यो 82 सालसम्म जेन्जीको आन्दोलनसम्म आउँदा कयौँ आन्दोलन भए, कहिल्यै जलेन सिंहदरबार। भलै प्रधानमन्त्री कीर्तिनिधि विष्ट भएको बेला अर्कै कारणले जल्यो होला, त्यो उनले नैतिकताको आधारमा राजीनामा दिए, झन्डै त्यति बेला जोगाए सिंहदरबार। आज सिंहदरबार जल्यो, चन्द्र शमशेरले बनाएको सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, त्यहाँ भएका मुद्दाका फाइल जले, प्रमाण जले, अभिलेखालय जल्यो, जल्ने जति जले के। यो जेन्जीको आन्दोलनका नाममा त कलङ्कको टीका त तपाईँहरूमाथि लाग्ने भयो नि, तपाईँको पुस्तामाथि लाग्ने भयो नि त।
यस्तो
अब जिम्मेवारको यो खरानी घर जलाएर खरानी बेच्ने हो हामीले। अब परिवर्तन खोजेका थियौँ नि, हामीले पनि खोजेका थियौँ, जेन्जीले मात्रै होइन, वाइले खोजेको थियो, एक्सले खोजेको थियो, अल्फाले खोजेको थियो, जम्मैले खोजेको थियो क्या परिवर्तन। तर ठ्याक्कै उल्टो भइदियो। आज विजय उत्सव मनाउने बेलामा आँसु झारेर बस्नुपर्ने अवस्था। कसको जित भयो? कसले जित्यो?
ल त ठिक छ, तपाईँलाई म दुईटा प्रश्न सोध्छु। केपी ओली सरकारमा नबसोस् भन्ने चाहना तपाईँको थियो, प्रचण्ड जाओस् भन्ने चाहना तपाईँको थियो, शेरबहादुर जाओस् भन्ने चाहना थियो तपाईँको, सबै थियो।
थियो थियो थियो।
अब परिवर्तन हुनुपर्छ भन्ने चाहना तपाईँको थियो, परिवर्तन हुनुपर्छ भन्ने तपाईँ पनि हुनुहुन्थ्यो। तपाईँ जेनजीमा हुनुहुन्न, तर तपाईँ पनि। तपाईँले मलाई भनिदिनुहोस्, कुन चाहिँ जेनजीले आह्वान गरेर चाहिँ सिंहदरबार जलाउँ भन्यो? कुन चाहिँ जेनजीले आह्वान गरेर चाहिँ सर्वोच्च जलाउँ भन्यो? कुन चाहिँ जेनजीले आह्वान गरेर चाहिँ यी देशका धरोहरहरूलाई हामीले जलाउँ भन्यो? तपाईँले सुन्नुभयो? तपाईँले सुन्नु भएन। पहिला पनि आन्दोलनहरू भएका थिए, कति बाहिरी सेनाहरू आएर भित्र देशमा छिरेका थिए। कुनै बाहिरी हस्तक्षेप हुँदाखेरिको ठेक्का सबै जेनजीले लिन सक्ने भन्ने हुँदैन। जेनजीले आजसम्म सिंहदरबार जलाउनेलाई कारवाही नगरौँ भनेको कुनै जेनजीले भनेको सुन्नुभयो? सर्वोच्च अदालत जलाउनेलाई कारवाही नगरौँ भनेको जेनजीले भनेको सुन्नुभयो? हामी जेनजीले त त्यही दिन भनेको, सर्वोच्च अदालतमा गरिबका 60,000 मुद्दा छन्, ती गरिबका मुद्दा हुन्। कोर्ट अफ रेकर्डले हामीलाई हेर्छ भनेर राखेका सर्वोच्चका मुद्दा थिए। सर्वोच्च होइन, काठमाडौँ जिल्लाका देशभरिका अदालतबाट ती गरिबमाथिको हनन भएको छ। आज भन्नुहोस् त तपाईँले, परिवर्तन भइराख्दा अहिले पनि म एकाध जेनजी भएको हिसाबले म जेनजीकै ऊ भएको मैले अहिले पनि पहिलो भिडियो के बनाएँ, आज न्यायालयले न्याय दिन्थ्यो भन्ने लागेको भए मान्छे न्यायालय जान्छ। न्यायालयमा जाने बित्तिकै मान्छेले के भन्छ? यो न्यायाधीश केपी ओलीको, यो न्यायाधीश प्रचण्डको, यो न्यायाधीश शेरबहादुर।
यो कुरा त तपाईँले केपी ओलीलाई प्रधानमन्त्री हुँदा चाहिँ सोधेको प्रश्न हो।
मैले त्यति बेलादेखि भनेको छु, मैले हिजोका दिनमा तपाईँ आफै पत्रकार हुनुहुन्छ, आफैले बुझ्नुहोस् त, कुनै पनि सरकारी अदालत सरकारी काम कारवाही गर्न जाँदा पैसा नखुवाइकन काम हुन्छ? आजको परिवर्तन मूल सफा भयो म मान्छु, तर निजामती सफा हुनुपर्छ। न्याय क्षेत्र सुध्रिएको भए आजको दिनमा म यहाँ जाँदा न्याय पाउँछु, केपी ओली यहाँ जाँदाखेरि यसको अन्यायको विरुद्धमा यसलाई सजाय हुन्छ भन्ने हिजोका दिनमा जनताले महसुस गरेको भए आजको यो दिन आउँदैन थियो। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा माथिको मूल अलिकति सफा भएको हो, हामीले सफा पार्न खोजिएको, तलको निजामती सेवा, तलको न्यायालय, तलको मानौँ न सुब्बादेखि लिएर सचिवसम्म मान्छेले पार्टीका मान्छे छ भन्छ। यहाँ त ए भइहाल्छ नि, कति कोटामा न्यायालयमा कोटाले व्यक्ति जाने हो, न्यायालयमा त लोकसेवा लडेर व्यक्ति जाने हो, अनि बल्ल त्यसले न्याय दिन्छ। अब यति वर्ष सेवा गरे म त यहाँको मान्छे, फलानु उसको मान्छे, फलानु ढिस्कानुको मान्छे, यो जेन्जीले चाहेको हो। यो परिवर्तनको विरुद्धमा यो सुरुवात भएको
हो। यो कुरा गजब, तपाईँले उठाएको कुरामा स्यालुट छ। देशभरिका 3 करोड नेपालीले स्यालुट गर्छन्, तर सर्वोच्च जलाएर तपाईँले भनेको जस्तो न्यायाधीश नियुक्त गर्न सकिन्छ? तपाईँले भनेको जस्तो लोकसेवाको न्यायाधीश नियुक्त गर्न सकिन्छ? सिंहदरबार जलाएर तपाईँले भनेको जस्तो कर्मचारी प्रशासन यन्त्र बनाउन सकिन्छ सिंहदरबारलाई?
तपाईँले भने, मैले अहिले पनि मैले भनेको प्रश्नलाई मैले उत्तरमा जलाएर गर्न सकिन्छ मैले भनिनँ नि तपाईँलाई।
होइन, मैले तपाईँले भनेन, तपाईँ मार्फत सोधिरहेको छु जलाउने मान्छेहरूलाई।
मैले अहिले पनि भने, त्यस दिन पनि भने, अहिलेको दिनमा पनि म के भन्दैछु भने जे जे गरियो, जसले हस्तक्षेप गरेर त्यो कार्य गरेछ ऊ सजायको भागीदार हो।
कसरी हुन्छ? कहाँबाट गर्यो? कसले गर्यो? देशैभरि गर्यो।
आइरहेछ त सर्वोच्च अदालत जलाउनेको मान्छेको नाम आएन।
भएका कैदी त थुनेर राख्न सकेका छैन। अब यसरी फोडेर हेर्नु त, दिन दहाडै लुटपाट मच्यो, कैयौँको ज्यान, 34 जनाले ज्यान गुमाएको छ। त्यसको परिवारलाई आज के छ हालत? कसले लिने त्यसको परिवारको जिम्मा?
अब
कति मरे यो देशमा प्रजातन्त्र, डेमोक्रेसी, लोकतन्त्र, गणतन्त्रका नाममा कति मरे आजसम्म मान्छे? केही पायो यो देशले? केही पायो? कुर्सी, खालि कुर्सी भन्दा, पावर भन्दा केही पायो? सीमित मुठीभर मान्छेको
तपाईँले जुन कुरा भनिरहनु भएको छ त्यो कुरा अहिलेको जेन्जीले भनिरहेको कुरै त्यही हो। तर अब सुन्नुहोस् न मेरो कुरा, तपाईँले भनिरहेको कुरालाई जेन्जीले नै भनिरहेको छैन।
हो क्या सरोजजी?
सीमित अहिलेको जेन्जी पुस्ताले न्याय नदिने, शहीद नमान्ने भन्दैन नि त। यहाँ त जो पाए त्यहीलाई शहीद बनाएर, जे पाए त्यही गरेर पार्टी निकट गरेर पार्टीमा जाने मान्छेलाई मात्रै प्राथमिकतामा राखेको हुनाले यो अवस्था आएको। परिवर्तनको बार चाहिँ हामीले माथिबाट अब सुध्रिनुपर्छ भनेर जेन्जीको आन्दोलन हो। कोही जेन्जीले सिंहदरबार चलाउनुपर्छ भनेको होइन, कोही जेन्जीले सर्वोच्च अदालत चलाउनुपर्छ भनेको होइन, कोही जेन्जीले मुद्दा फाइल गरेर सीमित अपराधी त्यहाँबाट छुटिसकेपछि यो यो फाटमा मेरो मुद्दा छ भन्ने उनीहरूले थाहा पाए, ती पनि गएर मुद्दा यहाँ यहाँ छ भन्ने थाहा पाएकाले उनीहरूले गएर सर्वोच्च अदालतका ती फाटहरू जलाए। आज सिंहदरबार जलाउने त दुई तिनजनाकोमा नाम आइरहेको छ नि, भोलि प्रमाणले बोल्ला, सर्वोच्च जलाउने पनि प्रमाणले बोल्ला। तर यी जलाउनुपर्छ, पुलिस स्टेसन रित्तो पार्नुपर्छ भन्ने कुनै पनि जेन्जीको माग होइन। तपाईँले यो कुरामा प्रश्न रहनुहोस्।
तपाईँले क्लियर पारिरहँदा अहिले आर्मीको मुख्यालयको अगाडि जेन्जीका प्रतिनिधिहरू वार्ता गर्न गएका छन्, कोही कसका कोही कसका भइसके। अहिलेसम्म आउँदा त कोही काङ्ग्रेसका गगन थापासँग जोडिएका छन्, कोही प्रचण्डसँग जोडिएका छन्, कोही राजेन्द्र लिङ्गदेनसँग जोडिएका छन्, कोही रवि लामिछानेसँग जोडिएका छन्, प्रष्ट भइसक्यो, कोही दुर्गा प्रसाईसँग जोडिएका छन्। अब कुरो कहाँ रह्यो भने आखिर जेन्जी पनि त यिनीहरूकै सह उत्पादन रहेछ नि त। आज त्यहाँ को प्रधानमन्त्री बन्ने, कसलाई प्रधानमन्त्री बनाउने, कसले वार्ता गर्ने भन्दा त जसरी काङ्ग्रेस एमाले माओवादीभित्र हानथाप हुन्थ्यो नि कुर्सीका लागि, सत्ताका लागि, नर्सरी त त्यही रहेछ नि त, रगत त त्यही रहेछ नि, सह उत्पादन त्यही रहेछ। आज हेर्नुहोस् त, आर्मी मुख्यालयको अगाडि प्रधानमन्त्री पद टेन्डर खोल्या जस्तो भइरहेछ, ठेक्कामा टेन्डर हाल्न गए जस्तो भइरहेछ। अनि जेन्जी पनि त त्यही एउटै ग्याङ रहेछ।
म तपाईँलाई दुईटा तिनवटा प्रश्न गर्छु, तपाईँ मलाई उत्तर दिनुहोस् है त। नेपाल कम्युनिस्ट पार्टी गलत कि त्यो चलाउने केही व्यक्तिहरू गलत?
चलाउने व्यक्तिहरू गलत,
नेपाली काङ्ग्रेस गलत कि नेपाली काङ्ग्रेसलाई टेकअप गर्ने गलत व्यक्तिहरू गलत
व्यक्ति गलत न।
हो? मैले तपाईँलाई के भन्दैछु भने संरचनामा कुनै व्यक्ति पार्टीमा लाग्नुहुन्न भन्ने कुरा कसैले भनेको छैन। तपाईँलाई संविधान, मेरो हातमा भएको संविधानले तपाईँलाई मौलिक हकमा लाग्न अधिकार दिएको छ। तपाईँले आफै पनि भन्दै हुनुहुन्छ पार्टी सही हो नि। हिजोको आज बिपीलाई नराम्रो त कसैले भन्दैन होला नि त, मदन मन्दिरलाई नराम्रो त कसैले भन्दैन होला नि त। पार्टीमै लागेको भरमा सबै चिज गलत हो भन्नु हाम्रो मनसाय त्यो हामीले बनाउनु हुन्न। किनकि हिजोका दिनमा तपाईँ आफैले त मलाई पहिला पहिला प्रश्न सोध्नुहुन्थ्यो, यतिवटा इतिहास ढाल्दाखेरि गरेको कन्ट्रिब्युट त ठिक हो नि, तर मैले 14 वर्ष जेल बसेँ भनेर मैले यो देश लुट्न पाउनुपर्छ भन्ने चाहिँ गलत हो। मैले मेरो जिब्रोलाई सेनाले यस्तो गराइदिएका थिए, त्यसैले उनीहरूका विरुद्ध म लडेर यो देश लुट्न पाउनुपर्छ भन्ने चाहिँ गलत हो। त्यसैले पार्टीमा लाग्ने व्यक्ति सबै गलत त होइन नि, सबै सांसद गलत थिए त होइन। त्यसैले परिवर्तन भनेको माथिको बहावको मात्रै चाहेको थियो। केपी ओलीले अहमता ननिम्ता दिएर सुरुकै दिनमा राजीनामा दिएको भए यो अवस्था आउँथ्यो? केही चिज जेन्जीका मागहरू हामी सम्बोधन गर्छौँ भनेर उसलाई प्रि क्यालकुलेसन गरेको भए यो अवस्था आउँथ्यो? एउटा गरिब व्यक्ति, तपाईँ रोल्पाबाट एउटा गरिब व्यक्ति आएर सिंहदरबार बाहिर बस्यो भने ऊ सिंहदरबार छिर्न उसलाई राजनीतिक पावर चाहिन्छ।
तपाईँको कोही बाइकमा एकजना मान्छेले ड्याङ्ग बाइक ठोक्यो, बाइक ठोकिसकेपछि गल्ती आफ्नै होस् थाहा छैन, तर पहिले मैले चिनेको को छ भनेर फोन गराउने अवस्था आउँथ्यो। यो चिजको परिवर्तन हो नि जेन्जीको भाव। किन पार्टी नै गलत हो, पार्टीको मान्छेले भोलि नेतृत्व गर्नु भन्ने हुन्न, छैन नि त। आज कोही पनि व्यक्ति कम्युनिस्ट हुन नपाउने हो, कोही पनि व्यक्ति नेविसङ्घ हुन नपाउने हो, कोही पनि व्यक्ति रासपा हुन नपाउने हो, कोही पनि व्यक्ति माओवादी हुन नपाउने हो। तपाईँ आफै भन्नु पार्टी त गलत छैन नि, तर व्यक्ति जसले टेकअप गर्दैछ त्यो व्यक्ति गलत भएको हुनाले चाहिँ यो अवस्था
अब त्यही त, यो त सर्यो नि त जेन्जीमा पनि। आज हेर्नुहोस् त, प्रधानमन्त्रीको लागि बालेन र हर्कको ग्रुपको बिच कुटाकुट, त्यो लाजमर्दो कुरा होइन।
हो।
जेन्जीले त्यही राजनीति सिकेछ नि, त्यही राजनीतिक कल्चर त जेन्जीमा पनि गइसकेछ नि त। जेन्जीले पनि त्यो दूषित क्यान्सरले भेटाइसक्यो नि।
मैले अहिलेको भन्न खोजेको तपाईँलाई के चिज हो भने आजका दिनमा सुन्नुहोस् है, जेन्जीले नेतृत्व कोहीले लिइदिनुपर्छ, उसले पनि अभिभावक खोजिरह नि, एक हिसाबले एउटा अभिभावकले एउटा सेफ ल्यान्डिङ गरिदिनुपर्छ भन्ने खोजिरहेको छ। जेन्जी आफैले चाहिँ अहिले हाम्रो ऊ छ, कसैले अभिभावक, तर आजको दिनमा हाम्रो देश कहाँ गएर चाहिँ हेर्नुहोस् त, कोही पनि एउटा कसैले यो देशका प्रोफेसरहरू आएर देशलाई निकास दिनुपर्छ कसैले भन्यो? कसैलाई विश्वास रहेछ यो देशको प्रोफेसरप्रति? कोही पनि व्यक्तिले यो देशका कानुनविदहरू एकमुष्ट भएर चाहिँ राय दिएर चाहिँ यो देशलाई कसरी निकास दिनुपर्छ भनेर भन्नुपर्छ भनेर कसैले भन्यो? भनेन नि। हामीले कस्तो संरचना बनाइरहेका रहेछौँ? जेन्जीले रूपान्तरण खोजेको। मलाई तपाईँले भनेको प्रश्नमा म जेन्जी भएँ भन्दैमा यसरी जाने भन्ने भन्न सकिनँ। मलाई बालेन आओस् मलाई थाहा छैन, हर्क आओस् मलाई थाहा छैन, सुशीला कार्की आओस् मलाई थाहा छैन, तर यो देशलाई निकास दिने व्यक्ति आउनु पर्यो भन्ने चाहिँ हाम्रो
जो अनि आन्दोलन गर्ने तपाईँहरू जेन्जीले नेतृत्व लिन के हुन्छ? 28 वर्षभित्र तपाईँ प्रधानमन्त्री बने के फरक पर्छ? तपाईँले बन्न खोजेको यो, उद्घोष गरेको यो, तपाईँ जेन्जीहरू आन्दोलन गर्ने अनि फेरि त्यही बुढा पुस्ता, त्यही र्याले पुस्ता, त्यही रोगी पुस्ता, त्यही सरकारी निवृत्त भएको पुस्ता, सरकारमा बसेर लुट्नु लुटेको पुस्ता, भ्रष्टाचार गरेको पुस्ता, सेलिब्रेटी भएको पुस्तालाई दिने तपाईँहरूको आन्दोलनले के दियो? तपाईँहरू आफै दिन सक्नुहुन्न प्रधानमन्त्री?
हाम्रो आन्दोलन हामीले खोजेकै त्यही हो। तपाईँलाई भनेको, तपाईँ आफै भन्नुहोस् त, यो देशमा प्रधानमन्त्री चाहिँ कसैले ल्याएर बनाइदिने हो कि जनताको म्यान्डेट लिएर आएर हामीले जिताउनु?
जनताको म्यान्डेट त जेन्जीले छ नि त। जेन्जीबाट कुनै तपाईँ 28 वर्षभित्र हुनु पढाए पनि हुनुहुन्छ।
त्यही त जेन्जी ठिक छ, जेन्जीमा जाने म्यान्डेट त छ, तर तपाईँलाई टिका लगाएर बनाइदिने म्यान्डेट छ? हाम्रो संविधानले व्यवस्था गर्छ। जेन्जीले आउँछ भोलि, म पनि आउँछु चुनाव मार्फत, अर्को जेन्जी पनि आउँछ।
अनि अहिले
अहिले जेन्जीले खोजेको निकास एउटा लिडरसिप कसैले लिदिएर या मैले भनेको त या संसदै बिउताएर हुन्छ कि एउटा संविधान सम्मत रहेर विघटन गरेर 6 महिनामा चुनाव गरेर आएर नेतृत्व लिनुहोस्। चाहे म होइन, तपाईँ जितेर आउनुहोस् न, तपाईँ आउनुहोस्, तर तपाईँले भनेर आउनुहोस्, तपाईँ भनेर आउनुहोस्, जेन्जी आउनु पर्यो।
होइन, आन्दोलनको ओनर त
तपाईँले मैले भ्रष्टाचार गर्न दिँदैन, अब यी कुराहरू सुधार्छु भनेर काम गरेर देखाइदिनुहोस् न।
ए सरोजजी, आन्दोलनको ओनर त तपाईँ जेन्जीहरू हो नि त। जसले परिवर्तन गर्यो त्यसकै नेतृत्व हो नि। हेर्नुहोस् त, 46 सालमा काङ्ग्रेसको नेतृत्वमा परिवर्तन भयो, कृष्णप्रसाद प्रधानमन्त्री बने। 62-63मा काङ्ग्रेसकै नेतृत्वमा परिवर्तन भयो, गिरिजाप्रसाद प्रधानमन्त्री बने। आज तपाईँ जेन्जीहरूको नेतृत्वमा भयो, तपाईँहरू बन्नु न।
हामी त जेन्जीले हामी बन्दैन भनेकै छैन।
अनि कसैले बोकेको छ
जेन्जी ल मलाई ल सुन्नुहोस्, म 28 वर्षमा म प्रधानमन्त्री बन्न गइराख्दा मलाई मेरो देशको संविधानले दिन्छ?
के छ संविधानले के भन्छ? कति वर्ष हुनुपर्छ भन्छ
संविधानले नेपालको प्रधानमन्त्री बन्नको निम्ति 35 वर्षको हुनुपर्छ भन्छ। तपाईँ सुन्नुहोस्, एउटा कुरा के मान्नुहोस् भने परिवर्तन हो, जेन्जी आउँछ भोलि, जेन्जी नआउने होइन, भोलि जेन्जी तमाम स्थानबाट जनताको म्यान्डेट लिएर जितेर जेन्जी आउँछ।
त्यसो?
जेन्जी टिका लगाएर तँलाई बनाइदिएको भनेर आउन्न, जेन्जीले टिका लगाएर त प्रधानमन्त्री हो भनेर समर्थनमा आउन्न।
तर आज जेन्जी कसरी विभाजित भयो? एउटा जेन्जी भन्छ 240 वर्षको विरासत बोकेको र यो देश बनाएको राज संस्था, शाहवंशीय राज संस्थालाई ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने जेन्जी सैनिक मुख्यालयमा गएर वार्तामा बस्छ। एउटा जेन्जी के भन्छ, यो संविधान खारेज गर्नुपर्छ, यो संसद भङ्ग गर्नुपर्छ, राष्ट्रपतिले राजीनामा दिनुपर्छ र अन्तरिम सरकार बनाएर अन्तरिम संविधान बनाएर अघि बढ्नुपर्छ भन्छ। अर्को जेन्जी भन्छ यही संविधानबाट समाधान खोज्नुपर्छ भन्छ। कुन जेन्जीको कुरा सुन्ने?
यस्तो छ, तपाईँको जेन्जीभित्र पनि कोही पनि त भोलि हिजो राप्रपामा लागेको व्यक्तिहरू छैन, कोही व्यक्ति केहीमा लागेको व्यक्तिहरू छैन, उनीहरूले त्यसको वकालत गर्छ, त्यो कुरा फरक हो। ल मानौ संविधान च्यात्ने भन्छ अरे, ल भनौँ तपाईँ कुन चाहिँ म्यान्डेटमा टेकेर चाहिँ संविधान अब नयाँ बनाएर तपाईँले चुनावमा जानुहुन्छ भन्नुहोस् त? तपाईँसँग देशको मूल कानुनै छैन, एकछिनको लागि तपाईँसँग कानुनै छैन, कानुन कसले बनाउँछ? तपाईँले मलाई भन्नुहोस्, कानुन कसले बनाउँछ?
कानुन त विधायकहरूले बनाउँछन् प्रतिनिधि सभामा,
प्रतिनिधि सभामा विधायक बन्छ, कसको बहुमतमा कानुन बन्छ?
विधायकहरूकै बहुमतमा बन्छ,
यो कसले विधायकहरूले कोसँग आह्वान गर्छन्?
जनतासँग गर्नुपर्ने त्यो थियो।
नेपाली जनतासँग आह्वान गर्छन्। एकछिनको लागि मानिनौ यो पनि छैन, संविधान च्यातौँ भन्ने पनि छन् नि, कोही त छन्। संविधान सबैलाई एकल त हुँदैन, त्यति बेला 72 सालमा आउँदा पनि कसैले कालो दिन मनाएको हो नि। ल मानौ यो तपाईँसँगै छैन, के म्यान्डेटमा तपाईँले चाहिँ यो देशलाई अगाडि बढाउनु चाहनुहुन्छ?
अब सुन्नुहोस्, अहिले संविधान जिउँदैछ,
अहिले संविधान जिउँदो छ।
कसरी?
संविधान अहिले जिउँदो छ, किनकि संविधानले अहिले के व्यवस्था गर्छ भने अझै पनि राष्ट्रका पिता राष्ट्रपति अझै छन्।
ल, संविधान जिउँदो छ भने सरकार बनाउन अथवा आन्दोलनकारीसँग वार्ता र समन्वय गरेर यो समाधान निकाल्ने राष्ट्रपतिले कि सेनापतिले?
राष्ट्रपतिले।
अनि कसले गरिरहेछ अहिले?
यस्तो छ, हाम्रो राष्ट्रपतिले राजीनामा दिएको व्यवस्था अहिले छैन। सेनाले जस्ट के गरेछ, सिचुएसन अलिकति गम्भीरमा गयो, सिचुएसन गम्भीरमा गइसकेको हुनाले चाहिँ यसलाई चाहिँ केही समयको लागि चाहिँ हामीले नेतृत्व गरिदिन्छौँ र हामीले यो सिचुएसनलाई नर्मल बनाउँछौँ। त्यही हिसाबमा तपाईँ हामी अहिले हिँडिरहेका छौँ।
एकछिन,
किनकि प्रहरी प्रशासन छैन। एकछिन भन्नु, प्रहरी प्रशासन छैन। अब सेनाले के भन्छ, आज राष्ट्रपतिको विज्ञप्ति हेर्नुभयो तपाईँले,
त्यो पनि मान्छेहरूले शङ्का गर्न थाले के हिजो 24 गते, एकछिन एकछिन एकछिन, 24 गते राष्ट्रपतिलाई राजीनामा दिन लगायो सेनाले।
शङ्का छ राष्ट्र
राष्ट्रपतिको आयो नि त, वरिष्ठ पत्रकार किशोर नेपालले सार्वजनिक गर्नुभयो यो कुरा। राष्ट्रपतिले बरु म मर्छु, बरु मलाई मार, आन्दोलनकारीले मारे भनेर बाहिर खबर लैदियो, म राष्ट्रपतिबाट राजीनामा दिँदैन, तिमीहरू जे मन लाग्छ मलाई मारेपछि गर भनेर भन्नुभयो भन्ने कुरा बाहिर आयो। त्यसपछि राष्ट्रपति खोइ, राष्ट्रपति खोइ, राष्ट्रपति खोइ भन्ने कुरा आयो। अनि राष्ट्रपतिको सन्देश आयो एकाएक, यो पनि राष्ट्रपतिको हो कि होइन भन्ने छ, किनभने भिडियो सन्देश आएको छैन, भिडियो सन्देश चाहियो भनिरहेछन्। राष्ट्रपति भवन जलेर खरानी भइसक्यो, प्रधानमन्त्री राजीनामा दिएर बेपत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। सुनेअनुसार सेनाले नै अब सुरक्षा दिएर राखेका हो अथवा नजरबन्दमा राखेका हो, त्यो पनि थाहा छैन।
उहाँले सिंहपुरमा छु
राष्ट्रपति नै नजरबन्दमा हुनुहुन्छ कि भनेपछि संविधान कसरी जिउँदो हुन्छ?
होइन, यो संविधानले राष्ट्रपति मरेको कल्पना त अझै गर्नुभएको, तपाईँले गर्नुभएको छ?
अनि मैले कल्पना गरेको छैन है त।
गर्नुभएको छैन नि त। संविधानले अहिले चाहिँ राष्ट्रपति, राष्ट्रका पिता राष्ट्रपति हुनुहुन्छ भन्ने कल्पना गरेको छ।
भने 72को संविधान एक्टिभ छ?
72को संविधान एक्टिभ छ नि, संविधान त अहिले पनि संविधान एक्टिभ छ। सर्वोच्च अदालतमा कसैले जलाइयो भन्दैमा संविधान एक्टिभ हुन्न भन्ने हुन्छ?
संविधान एक्टिभ हुँदो त राष्ट्रपतिले सरकार बनाउनेका लागि आन्दोलनकारीलाई बोलाएर छलफल र संवाद गरेको भिडियो दृश्य किन देखिँदैन त?
हो, त्यही त नेपाली जनताले अहिले चाहिरहेको छ नि। आएको छ र तपाईँले कति पढ्नु भएको छ र?
छैन।
छैन। राष्ट्रपतिले आह्वान गरोस् भन्ने चाहिँ नेपाली जनताले अहिले पनि चाहिरहेका छन्। संविधान त ब्युतै छ नि। ल हेर्नुहोस् त, तपाईँको संविधानै मैले कति राम्रै छ, संविधानले के भन्छ तपाईँ आफै हेर्नुहोस् त। तपाईँ आफै लडेको होइन यो संविधान ल्याउनको निम्ति, संविधान गर्छ। तपाईँले मलाई भन्नुहोस्, संविधानको कुनै धाराले भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर भनेको थियो?
छैन।
संविधानको कुनै धाराले भ्रष्टाचारलाई उम्किन हुन्न भनेको थियो? एकान्त न्यायालयमा उनीहरूले आफ्नो मान्छे लगेर आफ्नो उ गरे। संविधानले त हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनिरहेछ, योभन्दा तपाईँलाई के चाहिरहेछ? त्यसको धारा 2 मा कति मजाले संविधानले व्याख्या गरेको छ, सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। अनि योभन्दा तपाईँलाई के चाहिरहेको छ ल भन्नुहोस् त।
तपाईँले यो भनिरहँदा ल ठिक छ, यो माने मैले, तर मान्छेहरूले अब तपाईँले यो संविधान जीवित छ भनिरहँदा सुशीला कार्की कसरी प्रधानमन्त्री बन्न सक्छिन्?
ओके,
जो प्रधान न्यायाधीश भइसकेको मान्छे अथवा न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्न नमिल्ने अवस्था यो संविधानले कल्पना गरेको छ। धारा कति हो मलाई ठ्याक्कै याद भएन, तपाईँलाई थाहा छ त्यो।
यो धारामा व्यवस्था छ। ओके,
उहाँलाई प्रधानमन्त्री बनाउन खोजिराखेको छ। अनि संसदभन्दा बाहिर गएर प्रधानमन्त्री यो संविधानले परिकल्पना गरेको छैन।
अहिले पनि ल हेर्नुहोस्, हामी एकातकेले कानुनले के भनिरहेको छ, संसदमा जाने हो। तपाईँलाई मैले अहिले अघि पनि के भने, संसद 76 को व्यवस्था अझै छ। तपाईँले प्रश्न गर्नुभयो सबै सांसद गलत थिए, तपाईँ आफै भन्नु सबै सांसद गलत छन्, सबै सांसद गलत छन्, सबै सांसद गलत छैनन्।
छैनन्।
संविधान अझै छ, अध्यादेश मार्फत पनि धेरै कुरा गर्न सकिन्छ। हामीसँग राष्ट्रपति अझै हुनुहुन्छ, किनकि तपाईँलाई अघि नै मैले भनिसकेँ मरिसक्नुभयो भन्ने त आएको छैन। सभामुख संविधान रहेसम्म सभामुख हुनुहुन्छ। आह्वानसहित मानव प्रतिनिधि सभामा कसैले मानव प्रस्ताव गर्यो, बहुमत ल्याउन सकेन, बहुमत नल्याउँदा त जाने चुनावमै त हो नि। तपाईँले सबै लादेर म चुनावै गराउँदिनँ, म एकलकाटे रूपमा भोलि जेन्जीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर मानिन्छ त? मानिँदैन नि त। सीमित 2072 सालमा पनि त कालो दिन मनाइएको हो। सीमित तपाईँ सीमित व्यक्ति संविधान मान्दैन भने तपाईँसँग संविधानै छैन भने पनि त मैले तपाईँलाई दिएर के चाहिँ गर्नुहुन्छ त भन्नु त यो च्यातेर?
होइन, मैले भन्न खोजेँ च्यात्ने भन्दा अगाडि जस्तो अहिले बालेनलाई अगाडि सारियो, कुलमानलाई अगाडि सारियो, सुशीलालाई अगाडि सारियो, यी कोही पनि संसदका सदस्य होइनन्।
होइन,
संसदको सदस्य नभएको मान्छेलाई यो संविधानले परिकल्पना गर्दैन। यो प्रधानमन्त्री हुनलाई यो संविधान जिउँदो छ भने संसदको सदस्य हुनु पर्यो। अनि कसरी तपाईँहरूले जेनजीहरूले चाहिँ सुशीला कार्की, बालेन, कुलमानलाई परिकल्पना गरिरहनु भएको छ त? यो संविधान विपरीत भएन? तपाईँ संविधान पनि जिउँदो छ भनिरहनु भएको छ,
संविधान जिउँदो छ।
तर उनीहरूलाई कसरी
संविधान सुन्नुहोस्, म भन्दैछु, संविधानमा संशोधन गर्न सकिन्छ। भाग 31 को संविधान संशोधन 274 अनुसार त्यो प्रावधान छ।
कसले गर्ने यो?
म भन्दैछु तपाईँलाई, अब के गर्नु पर्यो, हामीले प्रतिनिधि सभा हामीले बिउताउनु पर्छ। प्रतिनिधि छैन त, त्यही त भन्दैछु त, बोलाउनु पर्छ हामीले।
त्यो त मरेको छैन नि त, विघटन त भएको छैन नि त। बोलाउनु पर्छ भन्नु न, आह्वान गर्नुपर्छ।
आह्वान गर्नुपर्छ। आह्वान गरिसकेपछि चाहिँ जेन्जीले पनि त धेरै चिज, जेन्जी पनि त भोलि चुनाव लडेर आउनुपर्छ नि। जेन्जीलाई टिको लाएर दिने त मैले पनि भनेको छैन, तपाईँले पनि मान्नु, जेन्जीलाई भोलि टिको लाएर एउटा प्रधानमन्त्री बन्न सक्छ त। आह्वान भइसकेपछि भोलि चुनाव लडेर बहुमत लिएर आउनु पर्यो जेन्जी आउन पनि होइन। बहुमत बिना हाम्रो त दलको कल्पना त संविधानले गरेको छ नि त, संविधानले दलको कल्पना गरेको छ। त्यसको निम्ति पनि त हामीले त हाम्रा स्वार्थभन्दा पनि संवैधानिक व्यवस्था हेरेर अगाडि बढ्नु पर्यो। संविधानले आह्वान गरेको हिसाबले चाहिँ जाने, बहुमत प्राप्त नभइसकेपछि, क्षेत्रको व्यवस्था प्राप्त नभइसकेपछि आफै 6 महिनापछि चुनावमा जान्छ। चुनाव जितेर आउनुहोस् न, हर्कबहादुर आउने हो कि रामबहादुर आउने हो कि जो चुनाव जितेर आउने।
तर संसद आह्वान गर्नलाई त सांसदहरूले आह्वान गर्नु पर्यो। सांसदहरू कहाँ छन्? अब यो संविधान जोगाउनु पर्छ भन्ने पक्षमा दलका नेता कार्यकर्ताले जुलुस निकाल्न थाले, त्यसलाई लखेट्न फेरि स्वतन्त्रहरूले अथवा अर्को व्यवस्था चाहनेहरूले गर्न थाले। देश त गृहयुद्धमा जान थालिसक्यो।
देशमा त्यही त भन्छु, मुभमेन्टलाई हाइज्याक गर्ने होइन, मुभमेन्टलाई हाइज्याक गरेर होइन कि हामीले अब ल्यान्डिङ गर्नतिर जानु पर्यो कि। ल्यान्डिङ गर्ने निकास हो, ल्यान्डिङ गर्ने निकास चाहिँ
यो के हो त ल्यान्डिङ? यहाँ केसम्म आइसक्यो भने राष्ट्रपतिले वर्तमान प्रधान सेनापतिलाई अपदस्थ बर्खास्त गर्ने तयारीमा राष्ट्रपति हुनुहुन्छ र अर्को सेनापति बनाउने खेलमा राष्ट्रपति लाग्नु भएको छ भन्ने छ। र वर्तमान सेनापति चाहिँ राष्ट्रपतिलाई नै नजरबन्दमा राखेर थुनेर चाहिँ आफ्नै तरिकाले अगाडि बढ्न खोजिराख्नु भयो। देश त गयो त गृहयुद्धमा, विदेशी सेना चाहिँ भित्र छिर्न खोजिरहेछ,
त्यही त यो तपाईँलाई कसले, यो तपाईँलाई कसले भन्यो, यो तपाईँलाई कसले भन्यो राष्ट्रपतिले यो गर्न लाउनु भएको छ?
आइरहेछ त।
कहाँ आयो त, कहाँ हो आधिकारिक? राष्ट्रपतिले निकाल्नु भयो कि आएमा नजानुहोस्, किनकि देशमा धेरै चिज आए, धेरै चिज परिवर्तन भए, ओ अल्लाहमा धेरै चिज भए, त्यसमा हामी जाने होइन। अहिले हाम्रो आजको व्यवस्था गरौँ न। आजको व्यवस्था परिकल्पना के छ? सभामुख हुनुहुन्छ देशको, राष्ट्रपति हुनुहुन्छ, कहाँ हुनुहुन्छ सांसद त भोलि आह्वान गरेपछि थाहा हुन्छ नि। तपाईँ हामीकोमा त सबै चिज को कहाँ छ भन्ने कुरा थिएन। हिजो केही सिचुएसन त्यस्तो भयो, पहिला आह्वान गरेर जानु पर्यो। आह्वान गरिसकेपछि चाहिँ संवैधानिक व्यवस्था अन्तर्गत संवैधानिक विदहरू हुनुहुन्छ, उहाँहरूलाई छलफल गराउनु पर्यो, अनि पो अगाडि बढेर निकास खोज्ने हो त। अब धेरै गिचोल्ने किचोल्ने भन्दा पनि अब ल्यान्डिङ गरेर देशलाई निकासतिर तान्नु।
अब ल्यान्डिङ के हो त भन्नु त? यो संविधानले कसरी निकास दिन्छ ल्यान्डिङ भन्दाखेरि?
मैले तपाईँलाई पटक पटक के भने, राष्ट्रपतिले सम्बोधन गर्नु पर्यो देशको नाममा, उहाँले सम्बोधन गर्नुहुन्छ भन्ने नेपाली जनता म पनि आशामा छु, किनकि मैले भोलिको भविष्य गर्नुहुन्छ गर्नुहुन्न भनेर अहिले भन्न सक्दिनँ। उहाँ सभामुखले संसद बनाउनुहुन्छ हो, मान्छु, धेरैले मलाई गाली पनि गर्नुहुन्छ, अहिले गाली गर्नु होला भिडियो, ए यो चाहिँ संविधान काम छैन खारेज गर्नुपर्छ भनेर बोलाउनुहुन्छ। बोलाउन सकेपछि केही एकाध व्यक्तिहरू हुनुहुन्छ, त्यसपछि त्यहाँ बिउतिन्छ, बिउतिसकेपछि चाहिँ कसैले बहुमतको लागि आह्वान गर्नुहुन्छ। यदि बहुमत प्राप्त नभएको खण्डमा जान्छ। जेन्जीले खोजेको त संविधानमा संशोधन हो, जेन्जीले खोजेका संविधानको संशोधन खारेज होइन।
यो संविधान खारेज होइन,
जेन्जीले संशोधन छन् भने त उति बेला संविधानै नमान्ने पनि व्यक्ति थिए के।
खारेज भन्ने पनि छन् कि जेन्जीहरू।
तपाईँ अहिले खारेजमा कालो दिन मनाएको तपाईँलाई याद छैन?
अब जेन
तर अहिलेको दिनमा तपाईँ केमा हिँडिरहनु भएको ल भन्नु त?
यही संविधानमा
हिँड्नु भएको छ। तपाईँलाई नेपाल प्रहरीप्रति विश्वास छ कि नै?
अब त विश्वासै हटायो नि त
अस्तिको दिनसम्म त तपाईँलाई विश्वास थियो नि, नेपाल प्रहरीले त तपाईँको विश्वास थियो। अनि नमान्नुहोस्, तपाईँले केही कुरा अन्याय भयो मलाई भन्यो भने तपाईँले के मार्फत जानुहुन्थ्यो?
संविधान मार्फत, अदालत मार्फत, कानुन मार्फत,
हो, अदालत मार्फत जानुहुन्थ्यो। तपाईँलाई मलाई म यो देशमा स्वतन्त्रपूर्वक हिँड्न पाउँछु भनेर भोलि चिच्चाइ चिच्चाइ के मार्फत कुरा गर्नुहुन्थ्यो?
संविधान मार्फतै हो।
ल मानव यो केही पनि छैन, ल के मार्फत जानुहुन्छ च्यातेर, ल भन्नुहोस् त।
अब भ्याकुम क्रिएट भयो, डरलाग्दो त्यहाँ भयो नि त। अब अन्तरिम संविधानको कुरा आयो, 62-63को आन्दोलनपछि 47को
ठिक छ, अन्तरिम संविधान त बनाउनु होला नि त, केहीको म्यान्डेट टेकेर त बनाउनुहुन्छ होला नि त। संविधानले संशोधन गर्ने व्यवस्था, अन्तरिम संविधान बनाउनु, नयाँ संविधान बनाउनु भयो। संविधान बनाउन के चाहिन्छ? संविधान कसले बनाउँछ ल भन्नु न।
विधायिकाले बनाउँछन्।
अनि तपाईँलाई मैले पटक पटक के भन्दैछु भने केही हुल उत्तेजना बाहिरी प्रभाव भन्दा पनि अब हामी चाहिँ निकासतिर लाग्ने हो। अब धेरै भयो, उल्टिसक्यो कि, अब सुल्टाउनतिर लाग्ने हो कि। हामी यो भयो ऊ भयो होइन, अबको बाटोतिर लाग्ने हो। अबको बाटो भइसकेपछि सर्वोच्च अदालत अब चल्न लागिसक्यो, आइतबारदेखि चल्ने भनेको छ। अब त्यसको निकास के हुनसक्छ, फाइलहरू जसलाई डिजिटल के के छ हेर्नु पर्यो।
तर संविधानमा त कहीँ छैन नि, सैनिक मुख्यालयले प्रधानमन्त्रीको आह्वान गरेर वार्ता गरेर सम्बन्धित पक्षहरूसँग वार्ता गर्ने त संविधानमा छैन। जब सेनापतिले नै यो इनिसिएसन गरेपछि त मरेन संविधान?
सेनापतिले वार्ता बोलाउनु भएको हो, संविधानको यो धारा अनुसार वार्ता गर्न आउनुहोस् भन्नुभएको छ।
छैन।
कोही पढ्नुभयो तपाईँले कोही पढ्नु भएन।
त्यही भएर त संविधान नै मान्नु भएन। छैन,
एउटा व्यक्तिले मानव संविधानमा केही चिज, संविधानले तपाईँले मलाई इन्टरभ्यू लिन बोलाउनुहोस् भन्ने संविधानले कल्पना गरेको छ?
छैन,
तपाईँले के आधारमा मलाई इन्टरभ्यू लिन बोलाउनु?
जेन्जीको आधारमा।
अनि हो, त्यही भएर सबै कुरालाई हामीले कानुनमा लगेर यसलाई गिजोल्ने फितोल्ने अब काम छैन भाइ गाली गर्नेतिर नजानुहोस्। ल मानव तपाईँ जनतालाई पनि भनिरहेको छ केही पनि छैन, केही त मिहिनेत लिएर जानुहुन्छ नि, ठिक छ। अहिलेको नआत्तिनुहोस्, किनकि एकदम एकदम तातो रगतमा नजानुहोस्। केही छ, 6 महिनापछि आउनुहोस्, तपाईँ डडेलधुराबाट अर्को आउनुहोस्, तर जितेर आउनु पऱ्यो नि त। भोलि तपाईँ हारेर त आएर म टिका लाएर प्रधानमन्त्री बनाउनु पाउनुहुन्छ तपाईँले?
भनेपछि तपाईँको तर्क चाहिँ यही संविधानबाट निकास छ।
यो संविधानबाट निकास छ, निकास खोज्नुपर्छ। संविधानभन्दा बाहिर गएर तपाईँ निकास खोज्न सक्नुहुन्न। त्यसैले उत्तेजनामा नआउनुहोस्, पढ्नुहोस्, छलफल गर्नुहोस्, किनकि यो पनि 70 वर्ष लडेर यो बनाउँदाको तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि यो बनाउँदा कति सङ्घर्ष थियो, के थियो। यसमा गलत मैले भनिरहेको छु त, भ्रष्टाचार गर्नेलाई छोड भनेको छैन नि त। केही व्यक्ति उनीहरूले त्यहाँ लाग्दिए, त्यसैले मूल मर्मप्रति कसैलाई क्वेसन आयो।
समस्या यही संविधान हो, विदेशीले बनाइदिएको संविधान हो, यो चाहिँ क्रिस्चियनले बनाइदिएको संविधान हो, नेपाल विरुद्धको संविधान हो, नेपालको धर्म विरुद्धको संविधान हो भनिरहेछन् त मान्छेहरू।
विदेशी संविधान बनाउने बेलामा कोही विदेशी सांसद भवनभित्र थियो होइन?
त्यहाँ हेर्नुहोस् त, तपाईँले अहिलेसम्मका संविधान हेर्नुहोस्, 19 सालदेखिको नेपालको संविधान 2019 छ, नेपालको संविधान 2047 छ, अन्तरिम संविधान 2063 छ।
तपाईँ भन्नु
यहाँ के छ? खै 72
पहिला के भयो सुन्नुहोस्, पहिला के भयो त्यसमा नजानुहोस्। पहिला के कुनै बेलामा हामीले भारतको प्रधान उसलाई बोलाएर यो देशको लेखिदिनु पर्यो, प्रधान न्यायालय लेखिदिनु पर्यो भनेर बोलाएको अवस्था पनि छ। केही विदेशीकै एफिलिएसन लिएर चलेका कलेज पनि थिए नि। अब यो आइसकेपछि, नेपालको संविधान आइसकेपछि, पुराना चिजलाई खारेज गरिसकेपछि, यो लागू भएपछि तपाईँ यो बनाउने बेलामा कोही विदेशी व्यक्ति भित्र थियो र?
विदेशी हुनुपर्छ र सोच आएपछि ब्रेन वास गरेपछि
त्यही त भन्नु त, कुन चाहिँ दफा चाहिँ विदेशीले हालेको दफा भयो?
त्यो त ठ्याक्कै सबै हो भन्छन् मान्छेहरू।
कसरी दफा? तपाईँ भन्नुहोस् न, मान्छेले के भन्छन् भन्नेमा नजानुहोस् न, तपाईँ भिडमा नजानुहोस्, सबै चिज उल्टाउनेतिर नजानुहोस् न, तपाईँ सुल्टाउने र राम्रो मेसेज दिनतिर जानुहोस् न।
भनेपछि निष्कर्ष चाहिँ समाधान 72कै संविधानमा छ।
संविधानमै छ निष्कर्ष।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोलाउनु भयो र यो महत्त्वपूर्ण समय राख्न दिनुभयो। त्यसैले दर्शकबिनहरू गाली गरेर यो झोले यो च्यात्नुपर्छ भन्नेतिर होइन कि निकास खोज्नको निम्ति यसलाई लिएर अगाडि बढ्न तपाईँहरूलाई पनि अनुरोध गर्दछु।
हस् हस्।